साँच्चीकै राजनीति गर्ने मान्छेलाई पनि राजनीति भनेको के हो भने थाहा नै भएन क्या सर। उसले उसलाई घुमाउने, उसले उसलाई घुमाउने, उसले उसलाई पछार्ने, जोसँग धेरै पैसा छ, जोसँग धेरै पावर छ, कि साँच्चीकै योगदान भएका, शिक्षित, जानेका, बुझेका, समाजमा केही गरेका, दिनदुखीको हरेक कुराहरू थाहा भएको त्यस्ता मानिसलाई कहिले पनि तपाईँको सम्बन्धित ठाउँमा ल्याउनै चाहेनन् कि। जो आफै तपाईँको एक्लै लड्न नसकेर सहारा कसैको लिएर हिँड्नुपर्छ, पाँच दलीय गठबन्धन गरेर तपाईँको त्यो देश लुट्नुपर्छ भनेर त्यो तपाईँको दल गठबन्धन गरेर यसरी अगाडि बढेका छन् अनि तिनै अरूलाई फेरि सिकाउँदै हिँड्छन् कि।
तर बालेन शाहलाई सपोर्ट गर्नुको साथ हो तपाईँहरूले मदन दास श्रेष्ठलाई क्यान्डिडेटको रूपमा उठाउनु भयो,
मैले तपाईँलाई मदन दास श्रेष्ठलाई अहिले डाइरेक्ट सपोर्ट गर्छु भनेर भनेको छु र
तर राप्रपाको क्यान्डिडेट त हो नि।
राप्रपाको क्यान्डिडेट भयो भन्दैमा मेरो क्यान्डिडेट भन्दा राम्रो क्यान्डिडेट आयो भने म त्यतातिर सपोर्ट गर्छु सर। म तुलना त गर्छु नि सर, म आजको युवा हो। बालेन शाहसँग मैले पनि एक घन्टा वार्ता गरेको छु। म यदि तपाईँको कुनै पनि पार्टी अहिले जसरी अरू पार्टीका भएको भए त्यसरी स्वतन्त्रका मान्छेसँग गएर वार्ता गरेर आफ्नो फेसबुकमा फोटो हाल्न सक्छन् सर। बालेन शाहजीको मलाई एजेन्डादेखि लिएर सबै कुराहरू धेरै मन पर्यो है। हामीमा अर्कोले राम्रो गरेको कहिले पनि देख्दैनौँ, हामी त्यसलाई गलत नै भन्छौँ कि, तर राम्रो गरेको चिजलाई त राम्रो भन्न सक्ने हिम्मत त राख्नु पर्यो नि यदि हामी मानव हो भने। उहाँहरूलाई आफ्नै कसैलाई एमालेबाट उठेको छ भने केशव स्थापितै ठिक लाग्छ, काङ्ग्रेसबाट उठाएको छ भने सिर्जना सिंह नै ठिक लाग्छ। राम्रो मान्छे छान्नै सक्दैनन्, यहाँ हाम्रो मान्छे चाहिएको छ, गोजीको मान्छे चाहिएको छ भन्नै सक्दैनन्, बोल्नै सक्दैनन्। राजनीतिबाट धेरै माथि उठ्न सक्नुपर्छ। पहिला देश हो अनि त्यसपछि मात्र पार्टी हो। मलाई उन्नत लोकतन्त्र पार्टीको स्वागत नेपाल धेरै मनपर्ने मान्छे हो, धेरै। म यति हिम्मत राखेर बोल्न सक्छु। राम्रो मान्छेलाई म एकदम राम्रो भन्ने मान्छे हो। मभन्दा राम्रो मान्छे आयो भने मैले हाँसी हाँसी ठाउँ छोड्न सक्नुपर्छ। अबका युवाले यो ती जान्नुपर्छ। सुनिल केसी योचोटि ब्याक बस्दाखेरि नै, ब्याक बसेर सपोर्ट गर्दाखेरि नै धेरै राम्रो हुन्छ सोचेर म खास त्यो चिजले गर्दा म ब्याक बसेँ। आजकल हेर्नु त भद्र गोल गठबन्धन कहीँ मिलेको देख्नु भएको छ? सब आफ्नो हिसाबले लडिरहेछन्। खै त गठबन्धन त्यति देखेको छैन त।
युवाहरूले देश बनाउँछन् भन्नुहुन्थ्यो, मलाई त यस्तो लाग्यो कि अब युवाहरूले पायो भने चाहिँ एकदमै छिटो देश बेच्छन् जस्तो लाग्यो कि।
राजनीति जे हो, राजनीति भनेको के हो त्यो हुनु नभइकन तपाईँको राजनीतिलाई कमाइ खाने भाँडो बनायो, तपाईँले भने जस्तो सही कुरा हो। त्यसकै विकल्प सहित हामी पनि उत्रेका हौँ। कमसेकम हामी हाम्रो ठाउँबाट त्यो प्रयास गरौँ न, राम्रो काम गरौँ न, सुरुवात आफूबाट गरौँ न। त्यो पार्टीले त्यस्तै मान्छेलाई टिकट दिन्छन्, त्यस्तैले जित्न सक्छन्, त्यस्तै मान्छेसँग युवा हुन्छ भन्ठाल्छन्, त्यस्तै मान्छेसँग पैसा छ, पैसा खर्च गरिसकेपछि चुनाव जित्न सकिन्छ भन्ने त्यही हुइम त्यही कुरा त जताततै देखेको छ नि त। कि आजका युवाहरू जानेका बुझेका राम्रा मानिस त छैनन् र?
होइन, शिक्षित होइन।
सबै कमाउने मात्र त छैनन् होला। ती मानिसले ठाउँ नै पाउँदैनन् सर। यहाँ सबैभन्दा ठुलो भनिएका पार्टीले तिनलाई ठाउँै दिँदैनन्। त्यसैभरि गठबन्धन भएको त्यो साथीहरू देख्नुहुन्न। राप्रपा अब शक्ति र पावरमा पुग्यो, मान्छे जनताको हाइवाई भयो। अब जता हेरे त्यतै राप्रपाको माहौल देखेको छ। अब यसलाई कहाँ छिर्की लगाउनेदेखि लिएर कहाँ खसाल्ने भन्नेतिर लाग्न थाल्यो। अनि कुर्सीमा बस्यो, मिडियाका अगाडि ठुला ठुला कुरा गर्यो, यो हिजो यस्तो थियो त्यस्तो थियो, ती भन्नेहरूले प्रमाण लिएर आउन सक्छन्? बोलेर होइन, गरेर देखाउनुपर्छ। बोल्न त सबैले बोल्छन् सर। योचोटि तपाईँले हेर्नु होला राप्रपाको धेरै ठाउँमा जित पनि हुन्छ। अब मान्छेले साँच्चीकै रूपान्तरण चाहिरहेका छन् के सर?
आज हामीसँग राप्रपाका युवा नेता सुनिल केसीजी हाम्रो साथमा हुनुहुन्छ। सरलाई हार्दिक स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ सुनिल सर?
ठिकै छु।
उम्मेदवारी आएन नि सुनिल सरको काठमाडौँबाट।
उम्मेदवारी धेरैजनाले ती अपेक्षा गरेका थिए, धेरै साथीभाइहरूले पनि भनेका थिए र जुन ठाउँबाट मैले प्रतिनिधित्व गर्छु वडा नम्बर 32मा मेरो भोटिङ लिस्ट त्यहीँ छ। त्यो हिसाबले गर्दाखेरि सबैजनाले उठ्नु भन्नुभएको थियो होइन। योचोटि चाहिँ मैले के देखेँ भने मभन्दा राम्रो मान्छे उठिसकेपछि म ती ब्याक हट्नु नै ठिक हुन्छ भनेर म ब्याकै हटेँ सर।
जस्तो यति बेला लेनदेनको क्रेज एक ठाउँमा छ होइन, तर पनि चुनाव लड्नको लागि चाहिँ यसो हिसाब किताब गर्दा हुँदै नभए पनि वडा अध्यक्ष मात्रै लड्न पनि 15-20 लाख त खर्च हुँदो रहेछ। त्यो पैसा खर्च हुने भएर पनि अहिले आँट नआइहालेको हो कि
होइन सर, 15-20 लाख रुपियाँ तपाईँले भनेको जस्तो कति खर्च हुन्छ भनेर मलाई त अब त्यो टेस्ट गरेको छैन, मलाई त्यो कुरा थाहा छैन।
होइन? सामान्य पर्चा बाँड्दा होइन, खाजा खर्च पनि।
सामान्य होइन, अलिअलि होइन खर्च त हुँदो रहेछ, खर्चै नहुने भन्ने पछिको म मान्छे होइन, खर्च हुन्छ। त्यसले मात्र होइन कि, किनभने मैले राजनीति बुझेको भनेको मभन्दा राम्रो मान्छे आयो भने मैले हाँसी हाँसी ठाउँ छोड्न सक्नुपर्छ। अबका युवाले यो ती जान्नुपर्छ। आजकल हेर्नु त भद्र गोल गठबन्धन कहीँ मिलेको देख्नु भएको छ? सब आफ्नो हिसाबले लडिरहेछन्। खै त गठबन्धन त्यति देखेको छैन त। जसरी त्यो पाँच दलीय गठबन्धन भनिएको छ हरेक ठाउँमा त्यो छ। त्यो हिसाबले गर्दाखेरि तपाईँको के भने मैले देखेको भनेको हाम्रै क्लबबाट पनि मेरो दाईहरू उठ्नुभएको छ। त्यसैले गर्दाखेरि मभन्दा अगाडिदेखिबाट समाजसेवा गर्नुभएको छ, राम्रो काम गर्नुभएको छ, समाजमा केही योगदान पुर्याउनु भएको छ। त्यसैले गर्दाखेरि सुनिल केसी योचोटि ब्याक बस्दाखेरि नै, ब्याक बसेर सपोर्ट गर्दाखेरि नै धेरै राम्रो हुन्छ सोचेर म खास त्यो चिजले गर्दा म ब्याक बसेँ हो। वडा नम्बर 32मा तपाईँको राप्रपाको क्यान्डिडेट हुनुहुन्छ विष्णु गजुरेल भन्ने आदरणीय दाई। त्यसपछि तपाईँको क्लबमा लागेका हाम्रा दाजुभाइ साथीभाइहरू चाहिँ तपाईँको विगत धेरै क्लबहरूमा आबद्ध भइसकेको, जस्तै तपाईँको ती सामाजिक युवा क्लब गोती फुटबल क्लब चलाइसकेको पूर्व अध्यक्षदेखि लिएर सबै राम्रो मान्छेहरू टिम लिएर आएको छ। हामी धेरै होमवर्क गरेर, धेरै सोचेर, विचार गरेर, छलफल गरेर कसलाई पठाउँदाखेरि ठिक हुन्छ, को ब्याक साइडमा बसेर सपोर्ट गर्दाखेरि ठिक हुन्छ भनेर त्यो एकचोटि भलाकुसारी हामी धेरै छलफल गरेर नै हामीले मानिस पठाएका हौँ।
ओके, यो स्थानीय निर्वाचनको हकमा कुरा गर्दा नि अब हिजो मनोनयन दर्ताकै क्रममा पनि देखिएका सिनेरियोहरूलाई थोरै कुराकानी गर्दाखेरि हामीले सधैँभरि के बोल्दै आयौँ भने यो वृद्ध नेताहरूले चाहिँ देश बिगारे होइन, बुढेसकालमा तलब सरकारले दिएको भत्ता खाएर बस्नुको साटो राज्य सञ्चालन गर्न लागि पऱ्यो, त्यसकारण पनि देश डुब्यो भने। तर अहिले गाउँ गाउँमा जाँदाखेरि होइन एमालेकै पनि कति उरन्ठेउला उम्मेदवारहरू देखेँ कि कति परिपक्व पनि होलान् युवा जोसका साथ होइन भने धेरै जसो चाहिँ होइन यत्र यत्र सिक्री लगाएका छन्, यत्र यत्र तपाईँको त्यो हातमा ब्रेसलेटहरू लगाएका छन् होइन, महँगा महँगा गाडी चढेका छन्। एकदमै महत्त्वाकांक्षी युवाहरू चाहिँ फ्रन्टमा आएका छन् कि युवाहरूले देश बनाउँछन् भन्नुहुन्थ्यो। मलाई त यस्तो लाग्यो कि अब युवाहरूले पायो भने चाहिँ एकदमै छिटो देश बेच्छन् जस्तो लाग्यो कि उहाँहरूको महत्त्वाकांक्षा हेर्दा कि अब हातमा यत्रो सिक्री लाउनै पर्ने, घाँटीमा तपाईँको दाम्लो जस्तो सिक्री झुन्ड्याउनु पर्ने, करोडको गाडी चढ्नु पर्ने होइन। त्यस्ता युवाहरू फेरि त्यो पदमा पुगिसकेपछि त त्यसको भरपाई होइन, त्यो इलेक्सन खर्चको भरपाई अनि अरू तपाईँको महत्त्वाकांक्षाहरू बढेर जाला। के भन्नुहुन्छ सर?
हाम्रो नेपालमा तपाईँको राजनीतिलाई त्यही भएर राजनीति जे हो, राजनीति भनेको के हो त्यो हुनु नभइकन तपाईँको राजनीतिलाई कमाइ खाने भाँडो बनायो, तपाईँले भने जस्तो सही कुरा। त्यसकै विकल्प सहित हामी पनि उत्रेका हौँ।
तर युवाहरूले पनि त्यही सिके भन्ने मात्रै मेरो चासो कि
कमसेकम हाम्रो त्यही त त्यसको लागि त्यो कमसेकम हामी हाम्रो ठाउँबाट त्यो प्रयास गरौँ न, राम्रो काम गरौँ न, सुरुवात आफूबाट गरौँ न भनेर हामी आएका हौँ। अब त्यो त तपाईँको पार्टीले त्यस्तै मान्छेलाई टिकट दिन्छन्, त्यस्तैले जित्न सक्छन्, त्यस्तै मान्छेसँग युवा हुन्छ भन्ठाल्छन्, त्यस्तै मान्छेसँग पैसा छ, पैसा खर्च गरिसकेपछि चुनाव जित्न सकिन्छ भन्ने त्यही हुइम त्यही कुरा त जताततै देखेको छ नि त। यो तपाईँको त्यो कस्तो भयो भने साँच्चीकै राजनीति गर्ने मान्छेलाई पनि राजनीति भनेको के हो भने थाहा नै भएन क्या सर। उसले उसलाई घुमाउने, उसले उसलाई घुमाउने, उसले उसलाई पछार्ने, त्यस्तो भयो क्या राजनीति, बुझ्नु भएन। जोसँग धेरै पैसा छ, जोसँग धेरै पावर छ, कि साँच्चीकै योगदान भएका, शिक्षित, जानेका, बुझेका, समाजमा केही गरेका, दिनदुखीको हरेक कुराहरू थाहा भएको त्यस्ता मानिसलाई कहिले पनि तपाईँको सम्बन्धित ठाउँमा ल्याउनै चाहेनन् कि। त्यसले गर्दाखेरि पनि त आज राजनीति यो अवस्थामा पुगेको हो त। अनि जो जो लड्न पर्ने थियो तपाईँको यो कुर्सीमा बसेको र त्यो ठुला ठुला कुरा गरेको म सुन्छु, कहिलेकाहीँ तपाईँको मिडियामा म हेर्छु अन्तर्वार्ता, उहाँले बोलेको जस्तो देश साँच्चीकै छ त? जो आफै तपाईँको एक्लै लड्न नसकेर सहारा कसैको लिएर हिँड्नुपर्छ, 5 दलीय गठबन्धन गरेर तपाईँको त्यो देश लुट्नुपर्छ भनेर त्यो तपाईँको दल गठबन्धन गरेर यसरी अगाडि बढेका छन्, अनि तिनै अरूलाई फेरि सिकाउँदै हिँड्छन् कि, बुझ्नु भएन। त्यसैले गर्दाखेरि सक्षम भएको भए, राम्रो मान्छे भए त एक्लै लडेको भए हुन्थ्यो नि त, अगाडि बढेको भए हुन्थ्यो नि त। जो युवा शिक्षित छ, जाने कि आजका युवाहरू जानेका बुझेका राम्रा मानिस त छैनन् र, सबै कमाउने मात्र त छैनन् होला।
होइन, शिक्षित होइन
ती मानिसले ठाउँ नै पाउँदैनन् सर। यहाँ सबैभन्दा ठुलो विडम्बना, सबैभन्दा ठुलो भनिएका पार्टीले तिनलाई ठाउँै दिँदैनन्।
होइन, ठुला पार्टीहरूको पनि मैले क्यान्डिडेट हेर्दाखेरि केही एकदमै युवा जोसका साथ आएका 22 वर्ष युवाहरू पनि देखेँ यहीँ काठमाडौँ भ्यालीभित्रै होइन। तर उहाँहरूको त्यो बाहिरी आउटर कभर हेर्दाखेरि चाहिँ साँच्चीकै देश बनाइहाल्लान् जस्तो होइन, देश बनाऊ भन्ने भिजनका साथ हिँडेको जस्तो चाहिँ देखिएन कि।
यस्तो नि सर, 22 वर्षको होइन 22 वर्षको 23 वर्षको तपाईँको यो एक ठाउँबाट तपाईँको विवेकशील साझाबाट रन्जु दर्शनाले पनि त 24,000 चान्चुन मत त लिएर आएको हो नि त। त्यो पनि त एउटा सकारात्मक हो नि त। रूपान्तरण त बिस्तारै हुँदो रहेछ क्या सर,
तर उहाँमा त निकै शालीनता थियो होइन, जस केही सोच थियो, भिजन थियो।
होइन? ठिक छ, सबै को होइन, अरूमा पनि त्यो छ नि होइन। म त एउटा बानी के छ भने युवराज सर, मेरो एउटा बानी के छ भने मैले राजनीतिलाई आजकल के हिसाबले बुझ्न खोजेँ भने हामीमा अर्कोले राम्रो गरेको कहिले पनि देख्दैनौँ, हामी त्यसलाई गलत नै भन्छौँ कि, तर राम्रो गरेको चिजलाई त राम्रो भन्न सक्ने हिम्मत त राख्नु पऱ्यो नि यदि हामी मानव हो भने। कसै कुनै पार्टीको कुनै नेताले अथवा कार्यकर्ताले अथवा कसैले राम्रो गरेको छ भने पनि हामी नराम्रै भनिदिन्छौँ, हामी त्यो संस्कारबाट हुर्किएका छौँ कि। अरूले राम्रो गरेको कुरा हामी राम्रो भन्नै सक्दैनौँ। हामीमा हेर्नुहोस् त, कसैले राम्रो गर्यो भने ओहो तपाईँले राम्रो काम गर्नुभयो, तपाईँ अगाडि बढ्नुहोस् भन्नुपर्ने ठाउँमा समग्रमा हाम्रो देश त युवराज सर तपाईँले बनाए पनि हुन्छ, मैले बनाए पनि हुन्छ, हामी सबैले जसले बनाए पनि हुन्छ नि, हाम्रै देश हो नि।
होइन, राम्रो काम गर्नेलाई त हामीले सदैव राम्रो भनिहाल्यौँ। जस्तो बालन शाह भिजनसहित आएका छन्, सुनिता डङ्गोलको पनि मैले अघि हामीले अफ the year कुराकानी गरिहाल्यौँ। भिजनसहित आएका नेताहरूलाई हामीले सपोर्टै गरेका थियौँ। तारकेश्वर नगरपालिकाकै मेयरको रूपमा चाहिँ म उम्मेदवारी दिँदैछु भनेका राजाराम केसीजीको पनि भिजन हेरेँ मैले, निकै राम्रो लाग्यो उहाँको भिजन मलाई होइन।
राजाराम केसी, मैले त्यो अन्तर्वार्ता नि हेरेँ
यद्यपि उहाँले चान्स पाउनु भएन होइन, त्यसमा पनि म दुःख प्रकट गर्दछु। मैले भन्नु खोजेको कुरा के हो भने तपाईँले गठबन्धन नगरिकन जित्न नसक्नेहरू चाहिँ यही कुर्सीमा बसेर ठुलो कुरा गर्छन् भन्नुभयो। अब अहिले राप्रपा र एमाले गठबन्धन निकै ठाउँमा पो भइसक्यो होइन। अब मान्छे के भन्न थाल्यो भने राप्रपा चाहिँ गणतन्त्रवादी भएको हो कि एमाले चाहिँ राजावादी भएको हो भन्न थाल्यो कि।
होइन र, देशैभरि गठबन्धन भएको त्यो साथीहरू देख्नुहुन्न।
राप्रपा अब शक्ति र पावरमा पुग्यो, मान्छे जनताको हाई भयो। अब जता हेरे त्यतै राप्रपाको माहौल देखेको छ। अब यसलाई कहाँ छिड्की लगाउनेदेखि लिएर कहाँ खसाल्ने भन्नेतिर लाग्न थालेछन्। राजेन्द्र लिङ्गदेनले हुँदैन नभएको कुरा राजा ल्याउँदैन भनेको पनि कति ठुलो भाइरल बनाए, आखिरमा त्यो प्रमाणित गर्न सकेनन्। अब राजेन्द्र लिङ्गदेनको पछाडि मान्छे लाग्नु पऱ्यो नि सर। त्यो भनिरहँदाखेरि त्यसपछि त झापामा तपाईँको काङ्ग्रेस र एमाले पनि त गठबन्धन छ नि त, राप्रपालाई हराउनुको लागि छैन र?
त्यही त, अब सल्यानमै चाहिँ एमाले र राप्रपा गठबन्धन रहेछ होइन, अन्य ठाउँहरूमा बुटवलतिर कता कता
छ नि। होइन, हेर्नुहोस्, मैले त तपाईँहरूको मिडियामा एउटा कुरा के भनेको थिएँ भने जब धवल शमशेर राणा र केपी ओलीको वार्ता बाहिर आइसकेपछि यदि पार्टीमा स्थानीय तहमा एकीकरण गरेर अगाडि बढ्छ सबै ठाउँमा भने के अरे तपाईँको त्यो पार्टीबाटै यो भएर डिसिजन भयो भने त्यो तुरुन्तै 2 मिनटभित्रमा राजीनामा दिन्छु भनेर हिँडेको थिएँ म। अब एक दुईवटा ठाउँमा तपाईँको आफूले सहकार्य गरेर कसलाई हराउनु पर्ने होला, कुनै रणनीति होला, हरेक कुरा राजनीतिमा त हरेक कुराहरू हुन्छन् सर, त्यो कुरा हेर्नु पऱ्यो। तर हामीले त सबैसँग एकीकरण गरेर हिँडेका त छैनौँ नि। मैदानमा त हामी एक्लै लड्छौँ भनेर हिँडेका पनि त हामीसँग धेरै ठाउँहरू छन् नि त। काठमाडौँमा हामी कोहीसँग एकीकरण गरेका छैनौँ, 32 वडामै उठेका छौँ,
32 वडामै।
32 वडामै। मेयरमा हेर्नुहोस्, उपमेयरमा हेर्नुहोस्, हामी एक्लै उठेका छौँ। ललितपुरमा हेर्नुहोस्, देखि लिएर विभिन्न देशैभरि हेर्नुहोस्। अब के भयो भने राप्रपाको मिडिया खोल्यो कि राप्रपाको हाई हाई, राजेन्द्र लिङ्गदेनको हाई हाई छ। त्यसैले गर्दाखेरि मानिसलाई के भयो भने अब लडाउनु पर्यो, खोचल्नु पर्यो, भन्नु पर्यो, हिजो यो यस्तो थियो त्यस्तो थियो, प्रमाण केही छैन, अनि कुर्सीमा बस्यो, मिडियाको अगाडि ठुला ठुला कुरा गर्यो, यो हिजो यस्तो थियो त्यस्तो थियो, ती भन्नेहरूले प्रमाण लिएर आउन सक्छन्? यही होइन सर, तपाईँहरूको मिडियामा म यदि ती पार्टीबाट मा भइदिएको भए 15 गतेको जुन जुन एमसिसी पास भयो नि 15 गते म बानेश्वर चोकमा थिएँ, त्यही पार्टीका कार्यकर्ता होइन सबभन्दा पहिला रोडमा उफ्रेको, तपाईँहरूको मिडियामा आएको थिएन। त्यही कार्यकर्तालाई तपाईँको 5 मिनटपछि तपाईँहरू ब्याक सर्नुहोस् भनेर बानेश्वर चोकबाट ब्याक सराइएको होइन, त्यसपछि तपाईँको व्याख्यात्मक टिप्पणी भनेर तपाईँको संसदमा पास गरेको होइन। ती कार्यकर्ता कसैले बोल्न सके, आफ्नो नेताको बारेमा भन्न सके, औँला उठाउन सके? यदि म त्यो पार्टीमा भएको भए सर औँला पनि उठाउँथे, खबरदारी पनि गर्थेँ, 2 मिनटभित्रमा पार्टी छोडेर हिँडिदिन्थेँ। तर मिडियाको अगाडि तपाईँको यो अन्तर्वार्ता दिँदा ठुला ठुला कुरा गरेको सुन्छु क्या म सर। तिनलाई त मान्छेले जज गर्ला नि, मान्छेले हेर्ला नि, बुझ्ला नि। त्यसैले गर्दाखेरि बोलेर होइन गरेर देखाउनुपर्छ। बोल्न त सबैले बोल्छन् सर, कसैले भाषा मिलाई मिलाई बोल्लान्, कसैले के गर्लान् आफ्नो ठाउँमा छ। हामी त हेर्नुहोस् धेरै ठाउँमा एक्लै लडिरहेका छौँ चुनाव। अघि तपाईँसँग हामीले अफ the air कुरा गर्दाखेरि पनि तपाईँको चाङ्गुनारायणकोमा हेर्नुहोस्, भक्तपुरै हेर्नुहोस्, तपाईँको आफ्नै गृह जिल्ला हो, काठमाडौँ हेर्नुहोस्, ललितपुर हेर्नुहोस्, हरेक ठाउँमा त हामी एक्लै पनि त लडिरहेका छौँ। त्यो त पोजिटिभ होइन। हामी पुरै 5 दलले गठबन्धन जस्तो गरेर तपाईँको पार्टी नै के अरे स्थानीय तहमा एकीकरण गरेर हिँडेका त छैनौँ नि सर। एक दुईवटा ठाउँमा भयो होला, त्यहाँको स्थानीयको जनभावना के छ सबै कुरा बुझेर जानेर त्यहाँको नेतृत्वले त्यो गर्नुभयो होला। तर हामी त्यसरी त्यो तपाईँको अगाडि बढ्दैनौँ। यदि त्यसरी एकीकरण गरेर गएको भए म योभन्दा अगाडि नै तपाईँको पार्टी छोडिसकेको हुन्थेँ सर।
अनि यो पार्टी छोड्ने कुरा गर्नुभयो होइन, पार्टी त छोडे नि हिजो धेरैले छोडे के। एमाले बिहानै एमाले छोडेर माओवादी प्रवेश गरे, दिउँसो वडा अध्यक्षको उम्मेदवार भए होइन। यता कति काङ्ग्रेस छोडेर कोही स्वतन्त्र उठे, एमाले छोडेर कोही स्वतन्त्र उठे होइन। पार्टी चाहिँ कस्तो नि त्यो पदको लागि चाहिँ होइन, पद पाइन्छ भनेर भाग पाइन्छ भनेर पो उठेका रहेछ नि त।
अनि सर हो त्यो पनि एउटा देखियो। अनि सधैँभरि एउटा छापमा भोट हालेको मान्छेलाई अर्कोमा छापमा भोट हालिदिन्छु। अब जनता जाग्नु पर्यो, उठ्नु पर्यो। हामी कसैको पनि भेडा बाख्रा होइन सर। जबसम्म जनता जागिँदैन तबसम्म राजनीति यस्तै हुन्छ। राजनीतिलाई कमाइ खाने भाँडो बनाउँछन्। मैले त बारम्बार भनेको यस्तो स्वर्ग जस्तो देशका नागरिक हामीले तपाईँको खाडी मुलुकमा गएर मरेर बाकस भएर लास हुनुपर्छ। के चिज चाहिँ थिएन यो देशमा? हिमाल पहाड तराई, तपाईँका जडीबुटीका खानीहरू जे उत्पादन गरे भने फल्ने पर्ने देश यस्तो छ।
अनि सुन न,
त्यसैले गर्दाखेरि जनता नै जागरुक हुनुपर्छ
त्यस्तो कुरा सोच्ने भए त जनताले अहिलेका चाहिँ नेपाली काङ्ग्रेस जिन्दाबाद, एमाले जिन्दाबाद भन्दै नाच्थे त। हिजो एक ठाउँमा मनोनयन दर्ता गर्ने क्रममा त मान्छे नाचेको त्यो उत्साह, त्यो उमङ्ग देख्दाखेरि म छक्क परेँ कि उहाँहरूले त्यो दलहरूले गरेको ज्यादती, त्यो कोभिडको बेलामा चाहिँ अक्सिजन नपाएर छटपटाई छटपटाई मान्छेहरू मरेको, हिँड्नलाई चाहिँ तपाईँको जाजरकोट पुग्नको लागि 14 दिन हिँडेर गएको होइन, औषधि नपाएर मरेको, PCR test गर्न नपाएको, केही कुराहरू कसैले सम्झेका छैनन्।
हो नि। होइन, रूपान्तरण बिस्तारै हुँदैछ सर।
होइन, सम्झेनन्, जनताले बिर्से सर।
तपाईँले भनेको जस्तो तपाईँले भनेको हो नि, तपाईँको ठाउँबाट तपाईँले सपोर्टिङ रोल खेलिदिनु भयो।
तपाईँलाई याद छ नि कोभिड क्राइसिसमा हामी कसरी हिँडेका थियौँ?
हामी एउटा जनता एज एउटा नागरिक पनि यो देशको एउटा जिम्मेवार नागरिक भने हामीले हाम्रो ठाउँबाट गऱ्यौँ, तपाईँले तपाईँको ठाउँबाट गर्नुभयो। यदि साँच्चीकै यो देशमा समाजसेवीहरू त्यसरी ननिक्लेको भए अथवा विदेशबाट मानिसले जो जो सामाजिक अभियन्तालाई पैसा नपठाइदिएको भए
नेताहरू त मरिन्छ कि भनेर दुलाभित्र छिरे होइनन् भने कति दिनसम्म बाहिर देखेला भन्नु त
कोही पनि देखेनन्, कसैलाई पनि देखेन। एक दुईजनालाई त भन्न नमिल्ला, त्यो आफ्नो ठाउँमा होला, नत्र प्रायः जसो कोही हामी त स्टार्टिङको पिरियडदेखि नै तपाईँको रोडमा छौँ सर।
होइन। अलिक पछि त्यो एक दुईजना पनि अलिक पछि आए,
हामीलाई एउटा कुरा चाहिँ फाइदा के भयो भने राजनीतिमा आउनको लागि यसले एउटा सपोर्टिङ रोल पनि खेल्यो। समाजमा त हामीले काम गरेका छौँ नि त, हामी घरमै बसेर मात्र ठुलो कुरा गरेका त छैनौँ नि त।
तर मान्छेले त्यो हेर्दैन नि त। मान्छे त फेरि नेपाली काङ्ग्रेस जिन्दाबाद भनेको छ, कम्मर मर्काएको छ होइन, एमाले जिन्दाबाद भनेको छ, ताली पड्काएको छ।
होइन सर, धेरैले होइन, त्यो तपाईँले मान्छे लिएर आएका छन् भन्यो होला। रूपान्तरण भनेको चिज तपाईँको तुरुन्तका तुरुन्तै हुँदैन, तर धेरै कुरामा रूपान्तरण हुँदैछ।
ती हिजो एमालेमा, काङ्ग्रेसमा, माओवादीमा अथवा एकीकृत समाजवादीमादेखि लिएर विभिन्न दलमा भएका मानिसहरू अहिले राप्रपामा पनि त आइरहेका छन्, राप्रपामा पनि त प्रवेश गरिरहेका छन् नि। तपाईँले भनेको जस्तो गरेर नृत्य म पनि हिजो नाचिरहेको थिएँ राष्ट्रिय सभागृह अगाडि, बुझ्नु भएन? किनभने अवधि साँच्चीकै हामी पनि के गरौँ है, कमसेकम केही गर्न नसके पनि आफ्नो वडाबाट त्यो सुरुवात गरौँ है, राम्रो काम चाहिँ हामी आफै गरौँ है भनेर हामी त्यसरी लागेका हौँ। त्यसैले गर्दाखेरि त्यो रूपान्तरण चाहिँ तपाईँको बिस्तारै हुन्छ, सबैको एकताल त्यो हुँदैन रहेछ।
तर जनता त रूपान्तरण होला जस्तो लाग्छ र सर भने जनताले भोट त न राप्रपालाई देला जस्तो देखिन्छ, न कुनै स्वतन्त्र क्यान्डिडेटलाई देला जस्तो देखिन्छ।
होइन, दिन्छ सर, दिन्छ। हेर्नुहोस्,
काठमाडौँमा राप्रपाले जित्छ?
तपाईँलाई एउटा कुरा सानो म भन्छु, मैले अहिलेसम्म यस्तो कुराहरू चाहिँ सुनेको थिइनँ, थाहा थिएन, सायद म राजनीतिमा धेरै नलागेको भएर पनि मैले थाहा नपाएको होला। सुनिलजी, तपाईँको अन्तर्वार्ता हेरेँ, सुनिलजी तपाईँ समाजसेवा गर्नुहुँदा मेरो कुरा गरेको है, तपाईँलाई व्यक्तिगत थोरै मेरो बारेमा कुरा गरेको, अरूको पनि त्यो आएको छ।
प्लिज।
म तपाईँलाई चिन्दिनँ, म तपाईँलाई देखेको छैन, म जर्मनबाट बोलेको, म अमेरिकाबाट बोलेको, म जापानबाट बोलेको, म विभिन्न खाडी मुलुकबाट बोलेको। सुनिलजी, मेरो घरको परिवार सबैलाई राप्रपामा यो ताल सहयोग गरिदिन्छु भनेर भनेका छन्। ती मानिसहरू त्यसरी जोडिएका छन्। ती मानिसलाई आफ्नो नम्बरबाट, हटलाइन नम्बरबाट पैसा खर्च गरी गरी मलाई किन फोन गर्नु पर्थ्यो होला भन्नुहोस् त? अरूलाई पनि त्यसरी आएको छ। अहिले हुइम हेर्नुहोस् त, होला तपाईँले सोध्दाखेरि हुइमले मात्र त भोलि जितेला भनेर पनि सोध्नु होला, तर बिस्तारै रूपान्तरण त हुँदैछ नि, मान्छे जाग्दै त छन् नि, उठ्दै त छन् नि। यिनले गरेका कुराहरू आजै मैले धेरैजनाको स्ट्याटसका पार्टीका साथीहरू हामीले अब छोड्यौँ है, अब होला त्यसमा व्यक्तिगत स्वार्थ लिएर त्यो केही नपाइसकेपछि छोड्या हो कि के हो त्यो मलाई थाहा छैन, मैले भलाकुसारी उहाँहरूसँग गर्न पाएको छैन। योचोटि तपाईँले हेर्नु होला राप्रपाको धेरै ठाउँमा जित पनि हुन्छ। अब मान्छेले साँच्चीकै रूपान्तरण चाहिरहेका छन् के सर।
अब एउटा कमेन्ट चाहिँ के आएको छ भने नि, तपाईँहरू पनि देश बनाउन भनेर हिँड्नु भएको होइन, काठमाडौँमा बालेन शाह काठमाडौँ बनाउँछु भनेर हिँडेका र काठमाडौँ मेयरका लागि अहिले सबैभन्दा चर्चित पात्रको रूपमा आएका छन् होइन बालेन शाहसँग होइन।
मेरो भेटघाट पनि भयो सर उहाँसँग, 1 घन्टा छलफल भयो।
तर बालेन शाहलाई सपोर्ट गर्नुको साथ हो तपाईँहरूले मदन दास श्रेष्ठलाई क्यान्डिडेटको रूपमा उठाउनु भयो,
मैले तपाईँलाई मदन दास श्रेष्ठलाई अहिले डाइरेक्ट सपोर्ट गर्छु भनेर भनेको छु र
तर राप्रपाको क्यान्डिडेट त हो नि।
राप्रपाको क्यान्डिडेट भयो भन्दैमा मेरो क्यान्डिडेटभन्दा राम्रो क्यान्डिडेट आयो भने म त्यतातिर सपोर्ट गर्छु सर।
त्यसो तपाईँ राप्रपा क्यान्डिडेटलाई भन्दा बालेन शाहलाई सहयोग गर्नुहुन्छ?
होइन, म तपाईँलाई यो भनेर मैले सुन्नु न, मदन दास श्रेष्ठलाई यी अनानगर बस्नुहुन्छ उहाँको पनि मैले अन्तर्वार्ताहरू हेर्नु, उहाँ त भर्खर बोल्दै हुनुहुन्छ नि त, हिजो कलाकारिता क्षेत्रमा त उहाँले पनि सबै कुरा लिएर आइसक्नुभयो, राम्रो अगाडि बढाउनु भयो। म तुलना त गर्छु नि सर, म आजको युवा हो, बलेन शाहसँग मैले पनि 1 घन्टा वार्ता गरेको छु, बुझ्नु भएन? म यदि तपाईँको कुनै पनि पार्टी अहिले जसरी अरू पार्टीका भएको भए त्यसरी स्वतन्त्रका मान्छेसँग गएर वार्ता गरेर आफ्नो फेसबुकमा फोटो हाल्न सक्छन् सर? पार्टीले कारवाही गर्ने हो कि भोलि टिकट नदिने हो कि कसले के भन्ने हो कि, यो त हेर स्वतन्त्रलाई सपोर्ट गर्न गएछ भनेर त्यस्ता सोचेर हिँड्ने मान्छे छन् सर। हामी त भेटेर फोटो खिचेर हालेर बालन शाहजीको मलाई एजेन्डादेखि लिएर सबै कुराहरू धेरै मन पर्यो है, राम्रो कुरालाई राम्रो पनि भन्न सक्नुपर्छ। मैले अघि सुरुमा तपाईँलाई भने नि, मैले त देखेको छु, भेटेको छु, छलफल गरेको छु उहाँसँग, मलाई धेरै राम्रो लाग्यो।
कस्तो लाग्यो बालन शाहको भिजन? मलाई केही मान्छेहरूले के भन्छ भने ऱ्यापर र इन्जिनियर हुँ भन्दैमा उहाँले चुनाव जित्छु भनेर
सिभिल इन्जिनियर हो सर, यो फिल्डमा जुन ठाउँमा काम गर्नुपर्ने त्यो ठाउँमा अनुभव गर्नुभयो। उहाँले मसँग पनि भन्नुभयो 72 सालमा जुन चाहिँ भूकम्प गयो त्यो भूकम्प नगइदिएको भए हुन्थ्यो, तर जतिसुकै जे भए पनि मैले त्यसको त्यो भूकम्पको समयमा चाहिँ धेरै ठाउँहरूमा गएर मैले ती काम गर्ने मौका पाएँ, हरेक कुराहरू भनेर हामीसँग उहाँसँग हाम्रो भलाकुसारी पनि भयो।
कस्तो लाग्यो उहाँको भिजन?
मलाई धेरै राम्रो लाग्यो। अब तपाईँले यही कुरा तपाईँको अन्तर्वार्तामा यदि कोही आउँदाखेरि काङ्ग्रेसका, एमालेका, एकीकृतका र माओवादीका साथीहरूलाई यही कुर्सीमा राखेर सोध्नु होला, उहाँहरूलाई राम्रो लाग्दैन। फेरि उहाँहरूलाई आफ्नै कसैलाई एमालेबाट उठेछ भने केशव स्थापितै ठिक लाग्छ, काङ्ग्रेसबाट उठाएछ भने सिर्जना सिंह नै ठिक लाग्छ। हिजो म उहाँबाट आइरहेको थिएँ कि राष्ट्रिय सभागृहमा म पनि थिएँ नि त, बिहानदेखि बेलुकासम्म थिएँ, झन्डै 5-7 घन्टा मैले त्यहाँ बिताएँ। त्यहाँबाट आइरहेको मलाई धेरै साथीहरू, बानेश्वरका साथीहरू त्यहाँ भेटघाट भयो। तपाईँले राप्रपालाई सपोर्ट गर्नुपर्छ तर मेयरमा चाहिँ सिर्जना सिंहलाई सपोर्ट गरिदिनुहोस् है भनेर भने क्या मलाई, बुझ्नुभयो? त्यस्ता छन्, देख्नुभयो, राम्रो मान्छे छान्नै सक्दैनन्, यहाँ हाम्रो मान्छे चाहिएको छ, गोजीको मान्छे चाहिएको छ भन्नै सक्दैनन्, बोल्नै सक्दैनन्।
अनि गोजीको मान्छे नभएपछि त भोलि फेरि तपाईँको मिडिया नै किन होस् होइन, बजेट माग्न जाँदाखेरि दिँदैनन्, आफ्नै निकटका मिडियालाई दिन्छन्।
त्यही भएर त राजनीति तपाईँको रूपान्तरण नभएको हो त, त्यही भएर त राजनीति स्वाहा भयो त सर।
टेन्डर माग्न जानुहोस् तपाईँ आफ्नै निकटका मान्छेलाई टेन्डर दिन्छन् होइन, सहयोग माग्न जानुहोस् आफ्नै निकटकालाई सहयोग दिन्छन्, अनि आफ्नो मान्छे चाहियो नि सर।
होइन ठिक छ, उहाँहरूलाई त्यही भएर त देश आज खाल्टोमा गइरहेको छ। व्यक्तिगत स्वार्थले गर्दाखेरि त आज देश यो अवस्थामा पुग्यो त सर। राजनीतिबाट धेरै माथि उठ्न सक्नुपर्छ, पहिला देश हो अनि त्यसपछि मात्र पार्टी हो, त्यसरी अगाडि बढ्न सक्नु पऱ्यो। उहाँहरू पहिला राजनीति, त्यसपछि पार्टी, अनि त्यसपछि देश सोचेर हुन्छ भन्दाखेरि यहाँ मुखमा मिडियामा बोल्दाखेरि कतै बोल्दाखेरि होइन पहिला देशै ठुलो हो त्यसपछि पार्टी भन्ने, अनि व्यवहार गर्दाखेरि त्यो पार्टीमा छर्लङ्ग देखिने गरेर गरिसकेपछि होइन सुनिलजी हाम्रो उम्मेदवारभन्दा राम्रो त बलेन शाहजी हुनुहुन्छ, सबैले युवा हो, सबै कुरा हो, तपाईँले बलेन शाहलाई चाहिँ साथ दिनुपर्थ्यो भनेर मलाई हिजो भन्नु पर्थ्यो पर्थेन? पर्थ्यो होला नि त, यदि साँच्चीकै उहाँहरूलाई त्यो लागेको भए।
तर भिजन त मलाई पनि खासै केही लागेन नि त बलेन शाहको।
होइन, मलाई त धेरै राम्रो लाग्यो सर, उहाँको धेरै कुराहरू सुने मैले, विचार गरेँ होइन। उहाँमा एउटा कन्फिडेन्स छ, काम गर्न सक्नुहुन्छ, युवा हुनुहुन्छ, हरेक कुराहरू देखेँ। यो फिल्डमा सिभिल इन्जिनियर भएर धेरै ठाउँमा काम गरिसक्नु भएको छ
अलिकति धेरै कुराहरू चाहिँ अलि हिजो मैले एकजना व्यक्तिसँग कुरा गरेको थिएँ, अलि धेरै कुराहरू चाहिँ आउट अफ रियालिटी छ होइन।
होइन। एक दुईवटा होइन कुरै कुराहरू आयो होला, तर अब त्यो त काम गरिसकेपछि त्यो हरेक कुराहरू थाहा हुन्छ नि सर।
कसरी जस्तो भुइँ मान्छेका कुराहरू त उहाँले उठाउनु भएको छैन।
होइन, तपाईँले अब जस्तै यो भनिरहँदाखेरि
उहाँले त कोही के भन्छ विद्यासुन्दर शाक्यले monorail, metro rail, flyover, smart city जस्तै त्यस्तै भने जस्तै उहाँको पनि कति कुराहरू चाहिँ आउट अफ रियालिटी छन् भन्छन् कि।
त्यो त 20 वर्षसम्म पनि आउँदैन भन्नुहुन्छ उहाँले। होइन, भन्न र अब त्यो त काम गरिसकेपछि गरेर त्यो ठाउँमा पुगिसकेपछि गर्छन् कि गर्दैनन् भन्ने कुरा
तर तपाईँहरूको पार्टीले राम्रो एजेन्डा उठाएको छ नि, 12 कक्षासम्म निःशुल्क शिक्षा दिन्छु भनेको छ, त्यो कुरा उनले भनेका छन् र?
होइन। हाम्रो त त्यति
तपाईँहरूको पार्टीले सुत्केरी भत्ता दिन्छु भनेको छ, त्यो कुरा उनले भनेका छन् र? अनि तपाईँ कसरी राम्रो मान्छे फेमस भयो भन्दामा राम्रो भनिदिने?
हामीले मैले मान्छे फेमस भएर राम्रो भएन, मैले
तपाईँहरूको पार्टीले योपालि जुन एजेन्डाहरू ल्याएको छ नि, आम भूमि मान्छेको एजेन्डाहरू ल्याएको छ, कृषिमा अनुदानदेखि लिएर गाई भैँसीलाई सुत्केरी भत्तादेखि कुराहरू, आम भुइँ मान्छेका कुराहरू उठाएको छ नि।
एकदम मैले त मेरो होइन वृद्धलाई चाहिँ तपाईँको घरै पछि गएर त्यो महिनै पछि उपचार गरिदिनेदेखि लिएर हरेक कुरा छ। मैले नराम्रो कहाँ भनेको छु र सर? म त त्यही पार्टीको मान्छे हो, जुन एजेन्डा बोकेर राम्रो त म राम्रो भन्न सक्ने हिम्मत राख्छु। यदि नराम्रो मेरो पार्टीमा त्यो एजेन्डा भएको भए म नराम्रै भनिदिन्थेँ। म जुन दिन घोषणापत्र गर्ने दिन त म तपाईँको कार्यालयमा, केन्द्रीय कार्यालयमै थिएँ, किन इच्छुक छु नि त, बुझ्नु पऱ्यो, जान्नु पऱ्यो, नजानेको कुरा अरूसँग सोध्नु पऱ्यो।
तर तपाईँले नै आफैले कम्पेरेटिभ स्टडी गर्दाखेरि तपाईँहरूको घोषणापत्र अरूको घोषणापत्रभन्दा फरक छ कि? फरक यस मानेमा कि
एमाले सर्लगै हाम्रो हालेछ, लगभग लगभग धेरै हालेछ
होइन, फरक होइन, शब्दावली फरक छ। तपाईँहरूकोमा अलिकति ठेट शब्दावली छ, उहाँहरूकोमा चाहिँ अलिक परिष्कृत शब्दावली छ होइन, अलि राजनीतिक शब्दावली छ। त तपाईँहरूको चाहिँ अलिक भुइँ मान्छेकै शब्दावली छ नि त।
होइन। तपाईँको साँच्चीकै हामी केही रूपान्तरण गर्न चाहन्छौँ सर। मैले तपाईँलाई अघि पनि हजुरलाई भने, सुरुमा कमसेकम अहिले मैले जुन 32 नम्बर वडाबाट प्रतिनिधित्व गरिरहेको छु, जुन दाईहरू मेरो साथीहरूलाई मैले सपोर्ट साथ दिइरहेको छु, कमसेकम आफ्नो वडाबाट सुरुवात त गरौँ न। हाम्रो 32मा लगभग तपाईँको 18, 20, 22 हजार छन् मतदाता। त्यो मतदातासँग हामीले राम्रो काम गर्न सक्यौँ भने कमसेकम केही नभए पनि एउटा आत्मसन्तुष्टि त हुन्छ नि सर। हामी त समाजसेवामा त्यसरी लागेका मान्छे हो नि त। मैले त बारम्बार हाम्रा अहिले जो प्रतिनिधिहरू उठ्नुभएको छ वडा नम्बर 32बाट, मैले के भनेको छु भने हामी आम छलफल हुँदाखेरि पनि भनेको छौँ, नसक्ने कुरा नबोल्नु होला है। हिजोका राजनीतिक दलले घर दैलो कार्यक्रम गर्दाखेरि धेरै चाहिनेभन्दा बढ्ता आश्वासन दिए, धेरै झुट बोले। जतिसम्म सक्छौँ, जतिसम्म बजेट छ, हिजो वडा अध्यक्षले दुई तिनवटा मिडियामा पनि हाम्रो अहिले जो क्यान्डिडेट हुनुहुन्छ उहाँले बोल्नुभयो, म कुनै पनि सेवा सुविधा लिँदिनँ, उहाँ आफै सक्षम हुनुहुन्छ। म तलब भत्ता आउने जति सबै युवालाई गर्नुपर्ने हो कि वृद्धहरूलाई गर्नुपर्ने हो, म त्यो सबै गर्छु भनेर उहाँले घोषणा पनि गरिसक्नुभयो। हिजो मन्दिरमा गएर, महाथान मन्दिरमा गएर मेरो आदरणीय दाई उत्तमराज भण्डारीले सबैलाई शपथ खुवाएर भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर हो भनेर सबैलाई दुई तिनचोटि भन्न लगाएर त्यो भित्रका बुँदाहरू सबै पढ्न लगाएर मन्दिरबाट तपाईँका सयौँ हामी बाइक र्यालीका साथीहरू उत्साहका साथ हिजो तपाईँको त्यो हामी उसमा गएका हौँ, राष्ट्रिय सभागृह गएका हौँ।
त्यो त नाटक जस्तो मात्रै लाग्छ कि।
होइन सर,
तर कसम खाने भन्ने हुन्छ, खै केजरीवालले त कहीँ कसम खाएनन्,
होइन केजरीवालले के गर्नु, हामी त होइन गर्ने मानिसको लागि होइन कमसेकम खै त सर अहिलेसम्म कुनै नेताले भ्रष्टाचार गर्नु आमाको रगत खानु बराबर कसैले भनेका छन् त?
केजरीवालले कहीँ कसम खाएर उहाँले त डेलिभरी दिनुभयो नि। यो चाहिँ अलिकति पब्लिसिटी स्टन्ट मात्रै जस्तो लाग्छ। भ्रष्टाचार नगरेको कोही नेता छन् र?
मैले हाम्रो नेताले देखाएको छैन। मैले जसरी हाम्रो नेतृत्वको जसरी राजेन्द्र लिङ्गदेन हेरेको छु, उहाँ चाहिँ मैले अहिलेसम्म उहाँको गाउँमा बुझेँ सबै कुरा, म त्यत्तिकै नबुझिकन तपाईँको राप्रपामा लागेको होइन।
होइन, एक्सेप्सनल लिङ्गदेन हुन सक्ला, लिङ्गदेन बाहेक पनि त्यहाँ अरू टन्नै नेताहरू छन् नि।
त्यो त भोलि सर यस्तो नि त, अघि जस्तै भने जस्तो तपाईँ होइन सुन्नु न, भोलि तपाईँको राम्रो मानिसहरू त्यो बाहुल्यता बढ्दै गइसकेपछि त नराम्रो त आफै छायामा पर्दै जान्छ नि सर।
कालिका कन्स्ट्रक्सनको मालिक पनि त्यही पार्टीमा छ नि, नभुल्नु होला नि।
त्यो बाटो त हामीले खोजेका हुन् त। म त भर्खरकै युवा हुँ, मैले टिममा पनि त्यसरी हालेको छु।
अनि भ्रष्टाचारीको जत्था बोकेर हिँड्ने अनि भ्रष्टाचार गर्दिनँ भन्ने त
होइन सर, तपाईँले 32 नम्बर वडामा तपाईँको क्यामेरा तेर्साउनु होला, म जुन वडामा प्रतिनिधित्व गर्छु सुरुवात पहिला आफ्नो ठाउँबाट गर्नु पर्यो, मेरो ठाउँबाट गर्नु पर्यो। म जुन ठाउँमा प्रतिनिधित्व गर्छु, जुन अहिले स्थानीय तहको चुनाव छ त्यहाँबाट सुरुवात गर्छु भनेर अगाडि बढेको छु। सुरुवात गर्न प्रयास गर्न त पाइन्छ होला नि त, अगाडि बढ्न त पाइन्छ होला नि त।
तपाईँको क्षेत्रको मात्रै बागमती सफा गरेर सफा हुन्छ, माथि पनि सफा गर्नु पर्ला नि, मुहान पनि सफा गर्नु पर्ला नि,
सुन्नु सर, त्यो त स्टेप बाई स्टेप जानु पर्यो। अब मैले एकैचोटि तपाईँलाई 32 वडाको म अहिले जो जति जनप्रतिनिधि उठ्नु भएको छ सबैको जिम्मेवारी लिन्छु भनेर त मैले तपाईँलाई कसरी भन्न सक्छु त?
होइन एटलिस्ट मुहान त सफा गर्नु पर्ला नि।
नभन्ने कुरा न हो, त्यो बिस्तारै जानु पर्यो, बुझ्नु भएन? सुरुवात एकैचोटि हुँदैन रहेछ सर, परिवर्तन बिस्तारै बिस्तारै हुँदो रहेछ। हामी पनि हेर्छौँ नि, हाम्रो वडामा हिजोका दिनमा मन्दिरमा बसेका कामहरू गरेका, त्यहाँ वडामा के भयो कसो भयो त त्यो कुरा त हामी बाटामा पनि त आइपुग्छ नि। त्यो त हामी निगरानी गरिरहेका हुन्छौँ नि छेउमा बसेर सर। यदि हामीले त्यहाँ जित्यौँ भने हाम्रो भोलि त्यो भनेका जस्ता कुराहरू भएन, केही पनि गरेन भने हामी आजका युवा हौँ, आवाज उठाउन सक्छौँ सर। पार्टीका नेतृत्वकर्ताले गल्ती गर्यो भने त सबभन्दा पहिला औँला उठाउने मान्छे वडामा कसैले गल्ती गर्यो भने हामी औँला उठाउन सक्दैनौँ होला। त्यति हिम्मत नराखिकन तपाईँको राजनीतिमा छिरेका होलाौँ।
औँला उठाएर के गर्नु र सर? घोक्रे ठ्याक लाउन सकिँदो रहेछ, त्यो त हामीले भोग्यौँ। हामीले ए नगर न, प्लटिङ नगरिदेऊ न, खोला नमित्देऊ न, खोला नमित्देऊ न भनेर भन्यौँ।
होइन ए सर,
खोला मासेर बगिरहेको खोलालाई 10 फिटको बनाएर चाहिँ प्लटिङ गरिदिए, 73 रोपनी सार्वजनिक जग्गामा प्लटिङ गरिदिए सम्याएर।
मैले हेरेँ त्यो भिडियो हेरेँ,
खोइ त हामीले रोक्न सकेनौँ।
मैले हेरेँ त्यो विभिन्न होइन सर, अब त्यो त
वडा अध्यक्ष त स्थानीय सरकार राजा, श्रीपेच बिनाको राजा आउँदो रहेछन्, थाहा छ नि सर?
सधैँभरि हुँदैन नि त सर, 5 वर्ष हो नि त। अनि त्यसपछि जनता एकजुट हुनु पर्यो, जनता उठ्नु पर्यो, सुरुवात आफूबाट गर्नु पर्यो।
खै त अब
यहाँ हामीलाई के भयो भन्दाखेरि मैले एमसिसीको केसमा पनि हेरेँ, चर्का चर्का स्वरले तपाईँको फेसबुकमा स्ट्याटस लेख्ने, ठुला ठुला कुरा गर्ने, तर मैदानमा त्यो नआइदिने। अनि हामी मात्र मैदानमा पुग्नु पर्ने, अनि कोही पनि आएर नरोक्ने, अनि त्यसरी त रोकिँदैन। गर्नु पर्यो भनेर त भनिरहेको छु नि सर मैले। परिवर्तन पहिला आफूबाट गर्नुपर्छ, आफ्नो ओडाबाट गर्नु पर्यो, आफ्नो जनप्रतिनिधिले के गरेको छ वाच गर्नु पर्यो, हेर्नु पर्यो, भन्नु पर्यो।
होइन तपाईँ होइन गलत मान्छे चुज्यौँ भने, चुज गऱ्यौँ भने तपाईँले भने जस्तो हामी औँला उठाउँछौँ भन्नुभयो नि, औँला उठाउन त्यति सहज छैन भन्नु मात्रै खोजेको मैले, किनभने हामीले औँला उठाइरहन्छौँ, उनीहरू औँला उठाउँदा उठाउँदै भ्रष्टाचार गरिरहन्छन्।
होइन हेर्नु सर, होइन म हामीले अहिले जसरी त्यो सपोर्ट दिएर साथ दिएर अहिले सर मैले ढाँटेको होइन, मेरो कुदाइ छ नि, घोडा कुदाइ छ, घोडा कुदाइ, बिरामी भएर औषधि खाएर कुदिरहेको छु, त्यत्तिकै सपोर्ट गरेको छैन सर, त्यत्तिकै साथ दिएको छैन। तपाईँको मिडियाबाट पनि भन्छु, कोहीसँग 1 रुपियाँ पैसा पनि नलिकन सबै आफ्नो खर्चबाट त्यसरी हिँडेका छौँ हामी, त्यसरी सपोर्ट गरेका छौँ, त्यसरी साथ दिएका छौँ। भोलि नराम्रो गऱ्यो भने त्यसको बारेमा कसरी भण्डाफोर गर्नुपर्छ, कसरी आवाज उठाउनुपर्छ, त्यो पनि सँगसँगै लिएर हिँडेका छौँ। कमसेकम भन्न त भन्छौँ नि त, यहाँ त तपाईँका पार्टीले नराम्रो गरेको छु त भन्न पनि सक्दैनन्, बोल्न पनि सक्दैनन्। यताउता दायाँमा कसैले सुन्ला कि भनेर डराउँछन्। मिडियामा बोल्ने त धेरै ठुलो कुरा, तपाईँको मिडिया अगाडि बोल्छु म। यदि मेरो ठाउँबाट गल्ती भयो भने, सानोतिनो काम गर्दाखेरि गल्ती कमी कमजोर भयो भने उहाँहरू पनि भर्खर गएर सिक्दै हुनुहुन्छ, जान्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ होला, त्यो आफ्नो ठाउँमा छ। तर हुँदै गएर चाहेको भन्दा बढ्ता गल्ती गर्न थाल्नुभयो, चाहेको भन्दा बाटो बिराएर हिँड्न थाल्नुभयो भने औँला उठाउँछु सर। त्यतिसम्म हिम्मत राखेर हिँडेका युवा हो, अनि परिवर्तन कसले गर्ने? अनि म पनि घरमै बस्ने, ड्याङ्ग स्ट्याटस लेख्ने, अब यसले गल्ती गर्यो भने त्यो हामी बोल्छौँ भन्ने, तर अर्को ताल गल्ती गर्यो भने फेसबुकमा मात्र गाली गर्ने, अनि त्यसरी बस्ने त कोडा घेर्छु, त्यतिसम्म हिम्मत राखेर जान्छु सर। यदि कसैले गल्ती गर्यो भने युवा टोली सहित बोकेर मैले जो मानिसलाई सपोर्ट गरेको थिएँ उहाँले गल्ती गर्नुभयो, यसको विरुद्धमाथि पुरै युवाहरूलाई उठाएर लगेर तपाईँको वडा कार्यालय घेर्छु सर। त्यतिसम्म हिम्मत राखेर पार्टीमा छिरेको छु। मैले बारम्बार भनेको छु, म केही पाउनुको लागि गएको होइन। अघि पनि तपाईँलाई भने मलाई उठ्नुहोस् सुनिलजी भनेर मैले बोलेको होइन, सबैजनाले मलाई उठ्नुहोस् भनेर भनेका थिए। तर मभन्दा राम्रो मान्छे आयो भने मैले हाँसी हाँसी ठाउँ पनि छोडिदिनु सक्नुपर्छ, किनभने राजनीति भनेकै त्यही हो। यहाँ सबै सधैँभरि तपाईँको हाम्रो मानिसले पाउँदाखेरि राम्रो मानिसले नपाउँदाखेरि देश यो अवस्थामा पुगेको। कमसेकम राम्रो मान्छेले पायो भने मेरो वडाबाट त कमसेकम राम्रो कामको सुरुवात हुन्छ, बिस्तारै हुँदै जाला नि त सर। पहिला परिवर्तन चाहिँ आफै हुनुपर्छ, अरूले गर्दैन त्यो हुँदैन।
ओके सर, अब काठमाडौँको मेयरमा यसपालि चाहिँ कसले बाजी मार्ला जस्तो लाग्छ तपाईँलाई होइन? एज अ भनौँ न एउटा पार्टीको कार्यकर्ता भन्दा पनि इन्डिपेन्डेन्ट नागरिकको हिसाबले भन्नुपर्दाखेरि केशव स्थापित पनि एकपटक मेयर भइसकेका व्यक्ति होइन, अब सिर्जना सिंह प्रकाशमान सिंहको श्रीमती हुनुहुन्छ होइन, त्यस्तै गरी बालेन शाह हुनुहुन्छ र मदन दास श्रेष्ठ पनि हुनुहुन्छ। अर्को एकजना हाम्रो उन्नत लोकतन्त्र पार्टीको पनि हिजो एकजना क्यान्डिडेसी आएको छ, प्रेम सागर कर्माचार्य होइन।
मलाई उन्नत लोकतन्त्र पार्टीको स्वागत नेपाल धेरै मनपर्ने मान्छे हो, धेरै। म यति हिम्मत राखेर बोल्न सक्छु, राम्रो मान्छेलाई म एकदम राम्रो भन्ने मान्छे हो।
एजेन्डा त उहाँहरूको पनि तपाईँहरूको जस्तै भुइँ मान्छेको एजेन्डाहरू छ,
भुइँ मान्छेको एजेन्डा बन्छ। स्वागत नेपालजीले जुन चाहिँ कामहरू तपाईँहरूसँग सहकार्य गरेर विभिन्न गाउँमा गएर जुन ग्राउन्ड तपाईँले भनेका मानिसहरूको जुन आवाज उठाइदिनु भयो नि, त्यो मानिस भनेको छ। राम्रो मान्छेलाई राम्रो भन्न सक्नुपर्छ एकदम।
अन्यायमा परेका आवाजहरूलाई होइन न्याय दिन पाएँ उहाँले।
होइन, उहाँ पनि उहाँको अफिसमा गएँ, तपाईँसँग पनि भेटभाट भएको थियो, उहाँसँग मैले दुई चारचोटि भेटेँ पनि होइन। मलाई एकदमै राम्रो लाग्यो उहाँको, किनभने उहाँ बोल्ने मान्छे होइन, गर्ने मान्छे हो। हामीले त्यसरी छुट्याउने हो सर। राम्रो मानिसलाई हामीले राम्रो पनि भन्न सक्नुपर्छ। तपाईँहरू अस्तिको बिचको पिरियडमा पनि पोखरा सोखरा कता कता जानुभयो क्यारे।
गयौँ हामी,
त्योभन्दा ठुलो कुरो भनेको जुन चाहिँ सिन्धुपाल्चोक दोलखाको केसहरू तपाईँहरूले जुन चाहिँ त्यहाँका मानिसहरूलाई त्यो ठगेर गाउँको पुरैलाई ठगेको जुन तपाईँहरूको मिडियामा आएको थियो, मलाई त्यो धेरै राम्रो लाग्यो एकदम।
करोडौँ ठगे पनि, करोडौँ राजस्व छली।
त्यो हिसाबले गर्दाखेरि त्यो राम्रो मानिस हेर्नुहोस् सर, जो आए पनि राम्रो मानिस आओस्, कमसेकम आश गर्न त पाइयो नि, भन्न त पाइयो होला नि त। समग्रमा हाम्रै नगर बन्ने हो, हाम्रै वडा बन्ने, जो आए पनि राम्रो मानिस आओस्, राम्रो मानिसलाई छानिदिनु होला। अब एकचोटि साँच्चीकै बुझ्नु होला, तपाईँकै धर्म मास्ने, तपाईँकै संस्कृति मास्नको लागि हिजो गुठी विधेयक लिएर आउने, अनि अहिले भन्दाखेरि ती ठुला ठुला कुरा गर्ने, तिनलाई सपोर्ट गर्नु र नगर्नुमा के फरक पर्यो? अब छुट्याउनुहोस्, साँच्चीकै राम्रो मान्छे हेर्नुहोस्, पढ्नुहोस्, अध्ययन गर्नुहोस्, बुझ्नुहोस्, ती कहाँ बस्दा रहेछन्, कस्ता रहेछन्, कतिसम्म झुट बोले, कतिसम्म सत्य बोले, साँच्चीकै आम जनताको लागि काम गर्ने मानिस हो कि होइन रहेछन्, त्यो कुरा पनि बुझ्नुहोस्। त्यसरी छुट्याएर अगाडि जान सक्नु भने बिस्तारै बिस्तारै रूपान्तरण त हुन्छ नि सर, तर सुरुवाती आफूबाट गर्नुहोस्।
नेपाली नागरिकले त्यो चेत राख्लान् यो पालिको इलेक्सनमा?
धेरैमा धेरै ठाउँमा राख्छन्, धेरै ठाउँमा राख्छन्।
तपाईँले यो राख्दा राख्दा यति पनि भने सर, पत्याउने नपत्याउने त आफ्नो कुराहरू हुन्छ होइन। राप्रपाले धेरै ठाउँबाट सिट युताल जित्छ एकदम।
सिट जित्छ?
स्थानीय चुनावमा पनि धेरै ठाउँमा जित्छ। र त्यसपछि तपाईँको जुन चाहिँ अब यो संसद दलको चुनाव, केन्द्रको चुनावमा पनि जुन मङ्सिरमा हुन्छ भने चाहिँ हुन्छ हुँदैन मलाई थाहा छैन, त्यो चुनावमा पनि तपाईँको सबैभन्दा तपाईँको सानुपातिकमा सबभन्दा धेरै भोट भनेको तपाईँको राप्रपामा आउँछ। तपाईँ हेरेर हेर्नुहोस्।
कतिवटा पालिका जित्ला यो पालि? पालिका प्रमुख
होइन, पालिका मैले त्यस्तो पुरै गनेको त छैन सर, म पनि अध्ययन गर्दैछु, हेर्दैछु। हिजो भर्खर तपाईँको नामले दर्ता भयो, पढ्दैछु, बुझ्दैछु, धेरै ठाउँमा जित्छ।
त्यसो सबैभन्दा स्योरवाला
तपाईँ भक्तपुर भन्नुहोस्, काठमाडौँ भन्नुहोस्, हाम्रै 32 नम्बर वडामा जित्छौँ हामी।
होइन, पालिका प्रमुखको कुरा गरेँ मैले, वडा अध्यक्ष होइन कि पालिका प्रमुखको
नगर पालिका प्रमुखमा पनि धेरै ठाउँमा जितिन्छ सर। भक्तपुरमा हेर्नुहोस्
सम्भावना छ जे होस्।
धेरै ठाउँमा छ। हाम्रो वडाबाट सुरुवात मैले त के सोचेको भने साथीहरूसँग सरसल्लाह गर्दा भलाकुसारी गर्दाखेरि काठमाडौँको सबभन्दा लास्ट वडा भनेको 32 नम्बर वडा, अनि कुरामा कुरा चल्दाखेरि ती 32 नम्बर वडाबाट नै सुरुमा यो लास्ट वडा भएको भएर काउन्टिङ पनि 32 वडा लास्टबाट, किनभने पहिला पनि त्यस्तै भएको थियो एकचोटि लास्ट वडाबाट काउन्टिङ गर्दाखेरि सबभन्दा पहिला खाता नै राप्रपाले खोल्छ भनेर भनेको छु।
ओके सुनिल सर, धन्यवाद दिन चाहेँ यहाँलाई मिठो समाजलाई।
तपाईँले पनि दुई शब्द जसरी मेरो आफ्नो यो राजनीतिक विषयमा जुन जुन तपाईँले बारम्बार मलाई भन्ने मौका दिनुभयो, तपाईँको लोकप्रिय मिडियाबाट पनि युवा छ, योचोटि साँच्चीकै हिजो के गरे कसो गरे, तपाईँले अघि भनेको जस्तो कोरोनामा के गरे, हरेक कुराहरू बुझ्नुहोस् जान्नुहोस्। हिजोका तपाईँको 2072 सालका भूकम्पमा राजनीतिक दलले बोलेका कुराहरू पुरा गरे गरेनन्। कतिवटा गाउँमा हामी सामान लिएर जाँदाखेरि सर तपाईँहरू नै भगवान् हुनुहुँदो रहेछ, हामीलाई जसले जितेर गएका थिए ती फर्केर आएन, सबभन्दा पहिला नै तपाईँहरू आउनुभयो भनेर हामीलाई धेरैले आशीर्वाद दिए। त्यसैले गर्दाखेरि राम्रो मानिसलाई छान्नुहोस्। राम्रो मानिसलाई छान्नुभयो भने तपाईँको टोल बन्छ, समाज बन्छ, देश बन्छ। सुरुवात आफूबाट गर्नुहोस्, परिवर्तन आफूबाट गर्नुहोस्। जसले हामी त तपाईँको धर्म संस्कृति देशदेखि लिएर सबै कुरा हामी जोगाउँछौँ, अगाडि बढाउँछौँ भनेर हामी आजका युवाहरू अगाडि बढेका हौँ। एकचोटि साँच्चीकै साथ दिनुहोस्। 32 नम्बर वडामा पनि एकचोटि साँच्चीकै साथ दिनुहोस्। हामीले गरेका कामहरू हेर्नुहोस्, हामीले के गर्छौँ कसो गर्छौँ, हामीलाई औँला उठाउने कामहरू पनि तपाईँहरूले दिनु, तपाईँहरूले सरसल्लाह दिएर त्यसरी अगाडि बढाइदिनु भयो भने साँच्चीकै हामीलाई मात्र होइन, जहाँ पनि हाम्रो मानिसलाई होइन राम्रो मान्छेलाई एकचोटि साथ दिएर ती सबैलाई सहयोग र साथ दिनु पनि तपाईँको मिडियाबाट म सबैलाई हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद।
हस्, धन्यवाद फेरि पनि।